प्रोप्राइटर निकेश विष्टको 9803741881 र मार्केटिङ म्यानेजर विकेश विष्टको 9864653377 नम्बरमा कल गर्न सक्नुहुनेछ। कम्पनीले दिने सुविधाहरू: नम्बर 1, 6 महिनासम्मको लामो भाका, नम्बर 2, 50% सम्म फाइनान्सको सुविधा, नम्बर 3, 4 फेजको लाइन कनेक्सन र नम्बर 4, 20 फिटे टाइल्स र पिच गरिएको बाटोहरू। सुन्दर हैचा 9 बेलेकपुरमा भएको प्लटिङका घडेरीहरू हामी हेर्न गइरहेका छौँ। यहाँ यहाँले 7 देखि 10 धुरसम्मका विभिन्न मोहडा र क्षेत्रफलका घडेरीहरू प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले तपाईँ विराट चोकबाट विराटनगरतर्फ जाने यो 4 लेनको रोडलाई देखिरहनु भएको छ, जुन रोडमा टच रहेको करिब करिब 55 कट्ठा क्षेत्रफलमा भइरहेको यो प्लटिङको घडेरीहरूको विषयमा यहाँहरूलाई म जानकारी गर्ने जमर्को गर्दैछु। यहाँले विभिन्न मोहडा र क्षेत्रफलका घडेरीहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। यो 4 लेनको रोडमा टच भएको हुनाले यहाँले यहाँ व्यावसायिक र रेसिडेन्सियल दुवै प्रकारका घडेरीहरू खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ मेन रोडबाट भित्र छिर्ने बाटो 22 फिटको टाइल्स लगाएको हुनेछ भने भित्रका अन्य शाखा बाटाहरू 20 फिटे मापदण्ड अनुसारका टाइल्स लगाएका हुनेछन् भने हरेक यो बाटोहरूमा टाँगिएको पोलमा 4 फेजको लाइन कनेक्सन दिइएको छ। यो एकदमै बस्न लागि सुन्दर शान्त ठाउँ छ, जुन कुरा तपाईँले स्क्रिनमा निहालेर पनि राम्रोसँग बुझेको हुनुपर्छ भन्ने मलाई लागेको छ। यति ठुलो, यति राम्रो विशाल प्लानिङ छ यो। यहाँले अहिले तुरुन्तै घडेरी खरिद गरेर यहाँ बसोबास पनि गर्न सक्नुहुन्छ र भविष्यका लागि यो खरिद गरेर राख्न पनि सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ यो। सबै पोलमा कलर पनि लगाइएको छ। सुन्दरता देखाउन लागि अथवा सुन्दरता बनाउनका लागि कम्पनीले कुनै पनि कसर छोडेको छैन, जुन कुरा यहाँले स्क्रिनमा देखेर सहजै अनुमान पनि लगाउन सक्नुहुन्छ। वरिपरि बस्ती नै बस्ती भएको ठाउँ छ यो। यस्ता कलर यो पेबल्सहरू लगाएर बाटोमा पनि एकदम सुन्दरता थपिएको छ। यहाँले अहिले मैले देखाउने सम्पूर्ण घडेरीहरू के कतिमा पाइन्छ भनेर सबै कुरा बुझ्नको लागि कम्पनीका प्रोप्राइटर अथवा मार्केटिङ म्यानेजरहरूलाई कल गर्न सक्नुहुन्छ। अब हामी यसपछि सुन्दर हैचा 9 चित्रेटोलमा भएको प्लटिङका घडेरीहरू हेर्न गइरहेका छौँ, जसमा यहाँले 9 देखि 11 धुरसम्मका टुक्राहरू प्राप्त गर्न सक्नुहुन्छ। यो मेन 40 फिटको रोडबाट यो पिच रोडबाट जोडिएको प्लानिङ छ, जसमा 20 फिटे मापदण्ड अनुसारका पेबल्स लगाएको बाटोहरू छन् र यहाँ पनि 4 फेजको लाइन कनेक्सन दिएको छ भने यहाँ कम्पनीले बिस्तारै हाउसिङ टाइपले घरहरू पनि बनाएर बिक्री वितरण गर्दैछ। यहाँले ती घरहरू पनि बुक गरेर खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो सलकपुर बजारबाट एकदमै नजिकै पनि छ। यहाँ तपाईँ घरहरू बन्नलाई फाउन्डेसनहरू तयार भइरहेको देख्न पनि सक्नुहुन्छ। पेबल्स लगाएको एकदम स्ट्रेट बाटो छ। यहाँ यहाँले पूर्व त्यसपछि गएर उत्तर र दक्षिण मोहडा भएका मैले अघि बताए अनुसारका क्षेत्रफलका घडेरीहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। एकदमै राम्रो प्लानिङ छ, एकदम सुन्दर ठाउँमा यो बजार, त्यसपछि गएर यो राजमार्ग सबै ठाउँबाट यो नजिक रहेको प्लानिङ छ यो। अब म प्लानिङलाई यो हरिजेन्टल सेपमा देखाउन लागिरहेको छु। तपाईँ अगाडि सलकपुर बजारका घरहरू पनि देखिरहनु भएको छ। एकदमै नजिक छ यो बजारबाट। यस्तो स्ट्रेट बाटो छ। यहाँ पनि यहाँले तुरुन्तै घर बनाएर बस्न पनि सक्नुहुन्छ र फ्युचरको लागि खरिद गरेर राखी छोड्न पनि सक्नुहुन्छ, जसले यहाँलाई भविष्यमा राम्रो प्रतिफल दिन सक्ने कुरा सहजै यहाँले पनि अनुमान लगाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। यहाँ यसरी 2-3 तले घरहरू यसरी बनेका छन्। यस्तो राम्रो सुन्दर ठाउँमा गरिएको स्टेट प्लानिङ छ यो। यहाँले दुःख गरेर कमाएको पैसा राम्रो ठाउँमा लगानी गर्ने सुवर्ण अवसर रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो चित्रेटोलतर्फ जाने बाटो हो यो। अब यसपछि हामी सुन्दर हैचा 11 कर्जुनामा भएको प्लटिङका घडेरीहरू हेर्न गइरहेका छौँ, जसमा यहाँले 7.5 धुरदेखि 11 धुरसम्मका विभिन्न मोहडा र क्षेत्रफलका घडेरीहरू प्राप्त गर्न सक्नुहुनेछ। यो करिब 56 कट्ठा क्षेत्रफलमा फैलिएको विशाल प्लानिङ हो। यहाँ पनि अन्य प्लानिङमा जस्तै फोर फेजको लाइन कनेक्सन, त्यसपछि मापदण्ड अनुसार 20 फिटका पेबल्स लगाएका एकदमै सुन्दर बाटोहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ भने सेवा र सुविधा सबैमा कम्पनीले एउटै दिन सक्नेछ अथवा दिइरहेको छ। यस्तो विशाल प्लानिङ छ यो। अब म भित्रसम्म मेरो ड्रोनलाई लगेर सबै यो प्लटिङ र वरिपरिका सराउन्डिङ देखाउने यहाँहरूलाई जमर्को गर्दैछु। यसरी 20 फिटे स्ट्रेट बाटाहरू छन् जसमा पेबल्स लगाइएको छ र बिजुलीको पोलहरू तपाईँ यसरी स्ट्रेट देख्न सक्नुहुन्छ जसमा फोर फेजको लाइन कनेक्सन पनि दिइएको छ। यो एकदमै सुन्दर शान्त ठाउँ छ बस्नको लागि। तपाईँ अगाडि पहाडका सिलसिलाहरू पनि एकदम छ्याङ्ग देख्न सक्नुहुन्छ उग्रिएको समयमा। यहाँ पनि यहाँले तुरुन्तै वरिपरि गाउँ बस्ती भएको हुनाले घर बनाएर बस्न पनि सक्नुहुन्छ र भविष्यको लागि खरिद गरेर राखी छोड्न पनि सक्नुहुन्छ, जसले यहाँलाई अन्य ठाउँमा जस्तै भविष्यमा राम्रो प्रतिफल दिन सक्नेछ। अगाडि तपाईँ यो सलकपुर बजारका घरहरू पनि हल्का देखिरहनु भएको छ। यस्तो वरिपरि गाउँ बस्ती छ। एकदमै यो रेसिडेन्सियल इलाका छ। यस्तो राम्रो ठाउँ रहेको छ। यसपछि अब हामी सुन्दर हैचा 8 चिउरा मिलमा भएको प्लटिङका घटेरीहरू हेर्न गइरहेका छौँ, जसमा यहाँले 9 देखि 11 धुरसम्मका विभिन्न मोहडा र क्षेत्रफलका घडेरीहरू प्राप्त गर्न सक्नुहुनेछ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो विशाल चारवटा पिच गरिएको बाटोहरू छन् जसमा फोर फेजको लाइन कनेक्सन दिएको छ भन्ने बाटो चाहिँ यहाँ पिच गरिएको छ। यो करिब करिब हाइवेबाट 400 देखि 500 मिटरकै दूरीमा अवस्थित छ। यहाँ पनि यहाँले पूर्व पश्चिम उत्तर दक्षिण सबै दिशामा भएका आफूले रोजे अनुसारको क्षेत्रफलका घडेरीहरू प्राप्त गर्न सक्नुहुनेछ। यति राम्रो ठाउँ छ। यसरी घरहरू भटाभट बनिरहेको अवस्था छ। पोलमा पनि कलर लगाएर एकदम सुन्दर बनाइएको छ यहाँ। यस्तो विशाल प्लानिङ छ। एकदम मिलेका घडेरीहरू, यहाँलाई जुन दिशा र जुन क्षेत्रफल मनपर्छ त्यो रोजेर यहाँले खरिद गर्न सक्ने कुरा म पुनः जानकारी गराउन चाहन्छु। अगाडि तपाईँले ध्यान दिनुभयो भने रोडमा गाडी दौडेको पनि तपाईँ सहजै देख्न सक्नुहुनेछ, जसले गर्दा यहाँले सहजै अनुमान लगाउन सक्नुहुनेछ यो पूर्व पश्चिम राजमार्गबाट कति दूरीमा अवस्थित छ भनेर। अगाडि गोठगाउँ बजार पनि तपाईँ छर्लङ्गै देखिरहनु भएको छ। यसपछि अब हामी सुन्दर हैचा 11 टुन्डीमा भएको प्लटिङका घडेरीहरू हेर्न गइरहेका छौँ, जसमा यहाँले 8 धुरदेखि 10 धुरसम्मका विभिन्न मोहडा र क्षेत्रफलका घडेरीहरू प्राप्त गर्न सक्नुहुनेछ। यस्तो स्ट्रेट बाटो छ। अगाडि तपाईँ एउटा ठुलो संरचना पनि देख्न सक्नुहुन्छ। यो चाहिँ गोपाको सरारोग तथा ट्रपिकल सेन्टर रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा के जानकारी गराउँ भने यही बाटो हुँदै त्यो ट्रपिकल सेन्टर जाने बाटो पनि रहेको छ। यहाँ नजिकै 11 नम्बर वार्डको वार्ड कार्यालय पनि रहेको छ। यो विराट चोकबाट विराटनगरतर्फ जाने फोर लेनको रोडबाट पनि नजिक रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसका पूर्व र पश्चिम दुवैतर्फ पिच रोडहरू छन् र सुरु यो जहाँबाट प्लानिङ स्टार्ट छ त्यहाँ पनि पिच रोड रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। अब हामी सुन्दर हैचा 7 ठडियामा भएको प्लटिङलाई हेर्न गइरहेका छौँ, जसमा 8.5 धुरदेखि 10 धुरसम्मका विभिन्न मोहडा र क्षेत्रफलका घडेरी यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो एकदमै बजारबाट नजिक छ। यहाँ पनि यहाँले राम्रोसँग ध्यान दिनुभयो भने अगाडि महेन्द्र राजमार्गमा गाडीहरू दौडेको सहजै देख्न सक्नुहुनेछ। यस्तो स्ट्रेट प्लानिङ छ यो। यसका वरिपरि सबै गाउँ बस्तीहरू छन्। यहाँ पनि यहाँले तुरुन्तै घर बनाएर बस्न पनि सक्नुहुन्छ र भविष्यका लागि लिएर राख्न पनि सक्नुहुन्छ, जसले यहाँलाई अन्य ठाउँमा जस्तै भविष्यमा राम्रो प्रतिफल दिने कुरामा सहजै यहाँले अनुमान लगाउन सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यस्तो स्टेट प्लानिङ छ। यहाँ पनि यहाँले अघि मैले बताएको क्षेत्रफलको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर मोहडा भएका घडेरीहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ।
यहाँ पनि फोर फेजको लाइन कनेक्सन दिएको छ भने यो ठाउँमा चाहिँ यो ग्राभेल रोड छ 20 फिटे मापदण्ड अनुसारको। यो प्लटिङको पूर्वपट्टिको अहिले गाउँलाई तपाईँ देखिरहनु भएको छ। योभन्दा पूर्व पनि विशाल प्लानिङ छ, सबैतिर प्लानिङ प्लानिङ भएको ठाउँ हो यो, किनकि यो रोडबाट एकदमै नजिकै छ। यसपछि अब फेरि हामी सुन्दर हैजा 11 कर्जुनामै भएको अर्को प्लटिङका घडेरीहरू हेर्न गइरहेका छौँ, जसमा यहाँले 7.5 दूरदेखि 12 दूरसम्मका विभिन्न मोडा र क्षेत्रफलका घडेरीहरू प्राप्त गर्न सक्नुहुनेछ। अहिले तपाईँ यो प्लटिङ नजिकै भएको स्कुलको प्राङ्गण र स्कुललाई देखिरहनु भएको छ। यस्ता घरहरू छन् यहाँ। अब हामी यो स्कुलबाट यो प्लटिङतर्फ जान्छौँ। यसमा यहाँले मापदण्ड अनुसारका 20 फिटे टाइल्स लगाएको बाटो र फोर फेजको लाइन कनेक्सन दुइटै प्राप्त गर्न सक्नुहुनेछ भने फ्यासिलिटिजमा कम्पनीले दिने सम्पूर्ण फ्यासिलिटीहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ, जसका लागि मैले सुरुमै बताइसकेको छु कम्पनीका प्रोप्राइटर र मार्केटिङ म्यानेजरको नम्बरमा कल गरेर यहाँले कम्पनीले दिने सबै सुविधाहरू लिँदै सस्तो दरमा सहज रूपले यो घडेरीलाई खरिद गर्न सक्नुहुनेछ। यहाँ पनि विभिन्न दिशामा भएका विभिन्न क्षेत्रफलका घडेरीहरू यहाँले चाहे अनुसार रोजेर खरिद गर्न सक्ने कुरा म पुनः यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो हरियाली बस्नको लागि एकदमै सुन्दर शान्त ठाउँ छ यो रेसिडेन्सियल इलाका छ। यसमा पनि कलर यो पेबल्सहरू लगाएको छ, एकदमै सुन्दर छ। मेरो ड्रोनले सबैतिर कभरेज गर्नुपर्ने भएकोले मैले थोरै हाइटमा लगेको छु, जसले गर्दा एकदम नजिकबाट मैले यहाँहरूलाई देखाउन सकिनँ, त्यसका लागि क्षमा चाहन्छु। मलाई आशा छ यहाँहरूको नाङ्गो आँखाले देख्ने भन्दा अझै राम्रोसँग देखिरहनु भएको छ होला। यस्तो स्ट्रेट प्लानिङ छ। यो प्लानिङको पनि वरिपरि पुरै गाउँ बस्तीहरू छन्। यहाँ पनि यहाँले तुरुन्तै घर बनाएर बस्न पनि सक्नुहुनेछ र भविष्यको लागि यहाँले खरिद गरेर राख्न पनि सक्नुहुनेछ, जसले अन्य ठाउँमा जस्तै यहाँ पनि यहाँलाई राम्रो भविष्यमा प्रतिफल दिने कुरा नकार्न सकिँदैन। यो सस्तो पनि छ। यसपछि अब हामी सुन्दर हैजा 7 तुलसा टोलमा भएको प्लटिङका घडेरीहरू हेर्न गइरहेका छौँ, जसमा यहाँले 7.5 देखि 12 दूरसम्मका विभिन्न मोडा र क्षेत्रफलका घडेरीहरू प्राप्त गर्न सक्नुहुनेछ भने यहाँ फोर फेजको लाइन कनेक्सन र पिच रोड यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो चाहिँ यो गोठगाउँबाट नजिक छ। यो गोठगाउँबाट विश्वविद्यालयतर्फ जाने बाटोमै भएको यो प्लटिङ हो। विश्वविद्यालय यहाँबाट करिब करिब 300 देखि 400 मिटरको दूरीमा अवस्थित छ। वरिपरि गाउँ बस्ती एकदमै राम्रो छ। यो सुन्दर शान्त रेसिडेन्सियल इलाका रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ पनि यहाँले विभिन्न दिशा र क्षेत्रफलमा भएका घडेरीहरू रोजेर खरिद गर्न सक्ने कुरा पुनः जानकारी गराउन चाहन्छु। यहाँ यहाँले यो घडेरी खरिद गरेर तुरुन्तै घर बनाएर बस्न पनि सक्नुहुन्छ र भविष्यका लागि खरिद गरेर राख्न सक्नुहुन्छ, जसले यहाँलाई भविष्यमा राम्रो प्रतिफल दिने कुरा म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। तपाईँ यसमा वरिपरिका गाउँ बस्तीहरू देखिरहनु भएको छ। विश्वविद्यालयतर्फ जाने त्यो बाटो अहिले ठुलो 40-45 फिटको पिच पनि भइसकेको छ। एकदमै राम्रो बाटो, एकदमै राम्रो गाउँ, एकदमै राम्रो बस्ती र एकदम सभ्य समाज रहेको कुरा म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। विश्वविद्यालयबाट पनि एकदम नजिक र राजमार्गबाट पनि एकदम नजिक रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।